नमस्ते साथीहरू, सानो किराना पसल होस् या ठुलो industry, whatever the business size is, सबै बिजनेसहरूको एउटै समस्या भनेको के हो भनेदेखि क्यास फ्लो। स्टकमा सामान प्रशस्तै छ, क्रेडिटमा सामान गएको छ, कलेक्ट हुन बाँकी छ भने स्टाफहरूलाई स्यालेरी कसरी दिने र थप र मेटेरियलहरू किन्नु पर्यो भने कसरी किन्ने त? यस्तो बिजनेसमा हुन सक्ने डेली एक्सपेन्सेसहरू, डे टु डे एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरूलाई ह्यान्डल गर्नको लागि ब्याङ्कहरूले दिने लोन भनेको वर्किङ क्यापिटल लोन हो। नेपालको वर्किङ क्यापिटल लोनको सन्दर्भमा केही कुराहरू चेन्जेस पनि आएको छ। चेन्जेसहरू के छन् र वर्किङ क्यापिटल लोन कसरी पाउन सकिन्छ त्यसको बारेमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। वर्किङ क्यापिटल लोन के हो त? सिधा र सरल भाषामा भन्दा वर्किङ क्यापिटल लोन, वर्किङ क्यापिटल भनेको तपाईँको बिजनेसको डेली इन्जिन हो, डेली फ्युल हो। विदाउट वर्किङ क्यापिटल तपाईँहरूलाई बिजनेस डेली रन गर्नलाई नै धेरै प्रब्लम आइपर्छ। यो लोन लिएर तपाईँले घर किन्ने, जग्गा किन्ने र फिक्स एसेट्सहरू किन्ने जस्तो कामहरू गर्नुहुन्न। बरु यो लोन लिएर तपाईँहरूले र मेटेरियलहरू किन्नुहुन्छ, क्रेडिट म्यानेज गर्नुहुन्छ र डे टु डे एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू धान्नुहुन्छ। यी सम्पूर्ण कुराहरू गर्नको लागि लिइने लोन भनेको वर्किङ क्यापिटल लोन हो। करेन्ट लायबिलिटीहरूलाई फुलफिल गर्नको लागि करेन्ट एसेट्सलाई धितोमा राखेर लिइने ऋण वर्किङ क्यापिटल लोन हो। वर्किङ क्यापिटल लोन नेपालमा
चार किसिमको रहेको छ, तर
मुख्यतया हेर्दा दुई किसिमले प्रभाव भइरहेको देखिन्छ। एउटा रिभल्भिङ नेचरको, जस्तो क्यास क्रेडिट वा ओभरड्राफ्ट फेसिलिटी प्रोभाइड गरेर दिइने वर्किङ क्यापिटल लोन, जसमा तपाईँले चाहेको जति लोन निकाल्नुहुन्छ र आफूले चाहेको अमाउन्ट मात्र युज गर्नुहुन्छ, त्यही अनुसारको ब्याज भुक्तानी गर्नुहुन्छ र व्यापारबाट तपाईँको पैसा आउने बित्तिकै उक्त ऋण क्लियर गर्नुहुन्छ। अर्को रहेको छ पिरियोडिक लोन, जुन पिरियोडिक वर्किङ क्यापिटल चाहिँ सर्टेन पिरियडको लागि, सर्टेन कामको लागि लिइने र सर्टेन टाइमपछि फिर्ता गर्ने। धेरैजसो पिरियोडिक लोन लमसम अमाउन्ट एकैचोटि रिटर्न गरिन्छ। जस्तो तपाईँले दसैँको लागि केही एक्स्ट्रा इन्भेन्ट्रीहरू एड गर्नुपर्ने भयो र त्यसको लागि एक्स्ट्रा सामानहरू मगाउनु पर्ने भयो भने त्यस पिरियडभरिको लागि मात्र लिइने लोन चाहिँ वर्किङ क्यापिटल लोन हो। आफ्टर तपाईँले दसैँको त्यो टाइममा लिनुहुन्छ र तपाईँको आफ्नो व्यापार बिजनेसबाट पैसा आउने बित्तिकै तपाईँले त्यो लोन सेटल गर्नुहुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले केही चेन्जेस गरेको छ, यस चेन्जेसको बारेमा थोरै कुरा गरिहाल्नु है त। पहिलो मुख्य चेन्जेस के रहेको छ भने पहिला चाहिँ तपाईँको वर्किङ क्यापिटल लोन भनेको 20देखि 25% मात्र पाइन्थ्यो। यसमा केही प्रावधानहरू छन्, त्यसलाई मध्यनजर गर्दै 20देखि 25% मात्र पाइन्थ्यो भने अहिले चाहिँ 20देखि 30% लोन प्रवाह गर्न पाउने भएको छ। दोस्रो मेजर चेन्जेस भनेको पहिला चाहिँ नि तपाईँको जति लोन अमाउन्ट छ त्यो लोन अमाउन्टको 10% मात्र बाँकी हुने गरी कम्तीमा हप्ता दिनको लागि वर्षमा एकचोटि घटाउनु पर्ने हुन्थ्यो भने अहिले त्यो 10% घटाउनुमा ल्याउनु परेन कि 30% मात्र लिएर आए पनि हुने भयो, अलिकति मोर फ्लेक्जिबल भयो। र अर्को हाइवे एक्सपेन्सन प्रोजेक्टको कारणले गर्दा कुनै प्रोडक्टिभ सेक्टरमा भएको लसलाई मिटिगेट गर्न र उद्यमीहरूलाई राहत दिनको लागि
ब्याजले हुन आउने रकमको 10%।
लिएर त्योभन्दा बाँकी भएको लोनलाई पनि 2083सम्म लोन रिस्केड्युल गर्न सकिने प्रावधान गरेको छ।
अर्को महत्त्वपूर्ण चेन्जेस भनेको चाहिँ तपाईँको फ्लक्चुएटिङ वर्किङ क्यापिटल निड्स र पर्मानेन्ट वर्किङ क्यापिटल निड्स भनेर यो दुईवटा कुराको अध्ययन हुन्छ। म अहिले एकछिनमा यसको बारेमा फेरि भन्छु। जुन चाहिँ पर्मानेन्ट वर्किङ क्यापिटल निड्सवाला लोन छ त्यसको टेन्योर हुन्थ्यो। अहिले पहिला चाहिँ नि के छ भन्दाखेरि यसको टेन्योर एटलिस्ट 5 देखि 10 वर्ष हुनुपर्छ भन्ने थियो भने अहिले चाहिँ त्यो ब्याङ्कले विभिन्न कुराहरू अध्ययन गरेर लिमिट त्यो टेन्योर डिफाइन गर्न सक्ने अधिकार दिएको छ। लिमिटको कुरा गरौँ, अघि मैले तपाईँलाई भनेको थिएँ सर्टेन कन्डिसनमा 20 देखि 30% लोन प्रवाह भइरहेको हुन्छ भनेर। अब यो कस्तो रहेको छ भनेदेखि 2 करोडभन्दा कमको लोन वर्किङ क्यापिटल लोन छ भने चाहिँ नि 20% भनेको तपाईँको एनुअल टर्नओभरको 20% लोन पाउनुहुन्छ। र 2 करोडभन्दा माथिको छ भने चाहिँ यसको अध्ययन कसरी हुन्छ भन्दाखेरि फ्लक्चुएटिङ वर्किङ क्यापिटल निड्स हो कि पर्मानेन्ट वर्किङ क्यापिटल निड्स हो, यो दुईटा सेग्रिगेट गरेर यसको एनालाइज हुन्छ। यो दुईटा एनालाइज भइसकेपछि तपाईँको फ्लक्चुएटिङ वर्किङ क्यापिटल निड्सको हो भनेदेखि चाहिँ तपाईँको 30%, तर यसको टेन्योर चाहिँ के हुन्छ भनेदेखि 1 वर्षसम्मको मात्र हुन्छ, पाउन चाहिँ 30%मा सम्म पाउने भयो एनुअल टर्नओभरको। तर तपाईँको पर्मानेन्ट वर्किङ क्यापिटल निड्सको छ भने चाहिँ पाउनलाई 30% पाउने भयो एनुअल टर्नओभरको, तर यसको जुन लिमिट छ कम्पनीहरूको cash collection cycle, credit cycle, inventory cycle विभिन्न कुराहरूको अध्ययन गरेर कतिसम्म, कति वर्षको लागि कतिसम्म टेन्योर दिन सकिन्छ त्यो ब्याङ्कहरूले नै निर्धारण गर्न सकिन्छ भनेर प्रावधान राष्ट्र ब्याङ्कले दिएको छ। अब रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ भन्दाखेरि कम्तीमा पनि तपाईँको बिजनेस चाहिँ रजिस्टर भएको एटलिस्ट 1 वर्ष भएको हुनु पर्यो, पछिल्लो 3 वर्षको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट र आउँदो 5 वर्षको प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। वर्किङ क्यापिटल लोन दिँदाखेरि कोल्याट्रल, प्लेज, मोर्गेज जे भनौँ यसको रूपमा राखिने भनेको चाहिँ दृष्टिबन्धक पनि भन्छ। यसको रूपमा राखिने भनेको चाहिँ नि तपाईँको स्टक या रिसिभेबल्स हुन्छ है। यो करेन्ट एसेट्सलाई मात्र कोल्याट्रलको रूपमा राखेर वर्किङ क्यापिटल लोन प्रवाह हुन्छ। यसमा तपाईँको अचल सम्पत्तिको केही जरुरी पर्दैन, जुन तपाईँको चल सम्पत्ति छ, बिजनेसमा हुने चल सम्पत्ति, त्यसकै आधारमा तपाईँलाई लोन प्रोभाइड गर्छ। तपाईँले वर्किङ क्यापिटल लोन लिइसकेपछि चाहिँ समय समयमा टाइम एन्ड अगेन तपाईँको स्टक र क्रेडिटको बारेमा चाहिँ नि रिपोर्ट ब्याङ्कलाई बुझाइरहनु पर्ने हुन्छ। तपाईँले वर्किङ क्यापिटल लोन लिएर के चाहिँ गर्नु हुँदैन? वर्किङ क्यापिटल लोन लिएर तपाईँले घर जग्गा किन्ने जस्तो आफ्नो पर्सनल युजको लागि प्रयोग गर्नु हुँदैन। यो गरेको खण्डमा ब्याङ्कले थाहा पाएको खण्डमा तपाईँको तुरुन्तै लोन सेटल गर्नको लागि अल्टिमेटम दिन सक्छ। अर्को महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा भनेको यसको इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको तपाईँको फ्लक्चुएटिङ हुन्छ। यो बेस रेटसँग सम्बन्धित हुन्छ, बेस रेटसँग एट्याच हुन्छ र base rate plus premium add गरेर तपाईँहरूलाई इन्ट्रेस्ट लिइरहेको हुन्छ। र बेस रेट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई टाइम एन्ड अगेन चेन्ज गरेर पठाइरहेको हुन्छ र जसरी चेन्ज हुन्छ त्यही अनुसार प्रिमियम पनि चेन्ज हुन्छ। हो, यसरी चेन्ज भइरहने कारणले गर्दाखेरि तपाईँको इन्ट्रेस्टमा चेन्ज भइरहेको हुन्छ। यो कुरा पनि तपाईँले लोन लिनु अगाडि नै विचार गर्नुपर्ने हुन्छ। तपाईँको स्टक रिपोर्ट टाइममा नबुझाउँदा ब्याङ्कले तपाईँलाई इन्ट्रेस्टमा पेनाल्टी पनि हान्न सक्छ। त्यसैले सावधान रहनुहोस्। आफ्नो स्टकको रिपोर्ट चाहिँ नि तपाईँले वर्किङ क्यापिटल लोन लिइसकेपछि टाइममा बुझाउनु होला। ल लास्टमा भन्दाखेरि वर्किङ क्यापिटल लोन भनेको आफ्नो तपाईँको व्यवसाय विस्तार गर्नको लागि सबैभन्दा एकदम राम्रो हतियार हुनसक्छ। यसलाई राम्रोसँग प्रयोग गर्नुहोला। ब्याङ्कहरूमा गएर राम्रोसँग यसको गर्न हुने नहुने कसरी हुन्छ, यसको इन्ट्रेस्टहरूको सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुहोला र त्यसपछि राम्रोसँग युज गर्नुहोला। आफ्नो बिजनेसलाई ग्रोथ गर्नलाई वर्किङ क्यापिटल लोनले धेरै नै मद्दत गर्छ। र तपाईँहरूलाई अकाउन्ट, इकोनोमिक्स, ट्याक्स, फाइनेन्स सम्बन्धी यस्तो भिडियोहरू, ब्याङ्किङ नलेज सम्बन्धी यस्तो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much. नमस्ते।